Morning guys, अहिले टाइम कति भयो? 6:30 भएछ। अहिले चाहिँ हामी बहिनी र भाइलाई पुऱ्याउनु जानु आँटिरहेको छु। उनीहरू थिम्पू जाने अरे कि। अन्त अलिकति फ्रेस भयो, फ्रेस। ओके। कस्तो चिसो हावा आउँदैछ, अब चाहिँ जाडो लागेको छ है। अब चाहिँ जाडो लागेको छ। हावा सुन्नु, हावा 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 कस्तो कराउँदैछ, सुन्नु सुन्नु। वाउ गाइस, त्यहाँ माथिको सिन हेर्नुहोस् न, सिन। यो कुकुर एक्लै खेलिरहेछ। सो आज नोभेम्बर 11 हाम्रो His Majesty the Fourth Druk Gyalpoको birth anniversary पनि पर्छ। सो लङ लाइफको शुभकामना दिन चाहन्छु। May your His Majesty live long with good health and prayer for all over the Bhutanese, from all Bhutanese, अनि भुटानको मान्छेहरू सबैजनाबाट His Majesty the Great Fourthलाई हामी प्रेयर गर्न चाहन्छौँ। सो आज सेलिब्रेसनहरू हुन्छ everywhere, all over the Bhutan celebration हुन्छ। अनि त्यही हो, लाग्नु आँटिरहेछ घाम। सो उनीहरूको बस चाहिँ 7 AM भन्दै थियो। सो हामी मुभिङ न, कस्तो दामी देखिरहेछ वेदर, हेर्नुहोस् वेदर, घाम पनि ठ्याक्कै उठ्दा यहाँ। अन्त मन्दिर हो। ल गाइस, अब हामी माथि पुग्न आँट्यो होइन। माथि पुगेर चाहिँ अनि कति हट हट एन्ड हाम्रो यङ केटीहरू चाहिँ सुतेर बस्छ बिहानभरि। This is Ambar sir हो। अन्त अब हामी यहाँ होइन, कति राम्रो केटीहरू है। ओइ यो बहिनी हौ सुमित्रा। सो अब माथि पुगेर बहिनी नानीहरूलाई बुकिङमा हजुर, म त गोल आउँदिनँ नि। तिम्रो नाम के अरे?
दुईजना।
वा, कहाँ जाने अरे दोजोङमा?
लागाङ।
लाखाङ जाने हो। ल, दोजोङले भनेपछि हामी चाहिँ लाखाङमा जाने है।
तपाईँले गोला लाउँदैन?
म गो बोकेर आएको छु, भरे लाउँछु पऱ्यो हो। ओके, छ्या, गाडी चाहिँ मैला भइरहेछ। अल डर्टी ह्यापेन। खोइ सबै रेडी भयो मम्मीहरू?
सबै रेडीको रेडी।
ओके गाइस, त्यहाँदेखि हामी चाहिँ रेडी हो। हामी चाहिँ कहाँ जानेछु? प्याक लन्च बोकेर कहाँ जाने अरे? लाखाङ नि। ओके ल आऊ एकछिन। यो चाहिँ छुङ्कोको डान्स टिकटक, छुङ्कोको टिकटक बनाएको अरे होइन। Okay guys, so right now हामी अहिले चाहिँ यहाँ टाउनमा के के जाति किन्नु आएको थियो। अनि यहाँबाट बियर सियर बोकेर चाहिँ जुसहरू बोकेर थियो, हिँड्नु आँटेको अब। ल अब सर्पङपट्टि जाने भनेको। एक्चुली सर्पङ त अब पहिला पनि गएको थियो होइन, ब्लगहरू बनाइसकेको थियो। र पनि अब हामी चाहिँ गएको थियो, अब बाउहरू गएको थिएन रहेछ, दिदीहरू। अनि अब उता जाने एउटा प्लान गरेँ है। स्लो मोसनमा बनाउँदा अफ गर,
कस्तो देखेन, मैले देखेँ होइन।
राख न, होइन हौ, स्टप गर।
मेरो बाउ हो भन्ने छामा आउँछ तपाईँलाई यो
म त्यो पनि एउटा खिच्नु माने यो गर राम्रो आउँछ त।
आउँदैन।
यहाँबाट हिँडेर अगाडि जानु हो, डन्डी टर्न आउनु हो। ऊ साथीलाई मान्छ कि
अब यहाँ लाखाङमा हामीहरू चाहिँ अब छकछेसीहरू गरेर मेन्दर सेन्दर फिसे गरेर सो अहिले चाहिँ हामी
उहाँको नाम चाहिँ
अब जानु आँटेको।
कस्तो सानो सानो बनाएको नि।
भाइको नाम चाहिँ के अरे?
दादाको नाम के अरे? भाइको नाम, दादाको नाम पेमा रिन्चेन, तिम्रो नाम दोर्जी वाङमो।
दोर्जी वाङमो।
अघि नै भनेको छ नि तिम्रो नाम त नि। ल बरु चाहिँ भ्लगमा हेर्नु ल। ल
तपाईँको युट्युब च्यानलको नाम के हो?
The vlog monk भनेर।
ब्लग मङ्क? ब्लग मङ्क।
अब
गुरुङ म्यान भनेर लगाइदिनु न।
यहाँनिर पुरा टिकटक भिडियो बनाउने भन्छ, के हो?
यहाँ यता आउनु नि त, म उता जान चाहिँ।
बनाउनु स्टार्ट
आमु यहाँ धिकान्छे टाइमरमा
दिदीहरू हामीलाई
हामी चाहिँ
देखेर अलि एक्टिङ राम्रो गरेन दिदीहरूले, सरम लागेछ। अब हामी बाहिर निस्के। ल यो चाहिँ
अपुइनी बाप्पा, यहाँभित्र के हो?
यो साङ बाल्ने हो। यहाँ दाउरा लाएर यहाँ साङ लाउनुपर्छ।
सेल रहेछ।
चाहिँ लन्च छ।
चिल्ड्रेन पार्क पनि रहेछ।
अनि लन्च खाएर चाहिँ हामीहरू फर्केर जान्छौँ भरे। अब अहिले कहाँ जाने हो लन्च खानु चाहिँ?
यहाँ चिल्ड्रेन पार्क पनि रहेछ।
खोइ ए हो रहेछ उपर है, चिल्ड्रेन पार्क। ला खतम भयो, टायर पङ्चर भइगयो फेरि हो। अब टायर साट्ने बेला भयो।
तपाईँ लुगा ल्याएन?
भाइ तिमी भुँडैमा मुसा कुद्दैछ भन्दै अब खत्तम भयो नि। स्पेयर टायर छैन भने चाहिँ बिजोग हुन्छ नि फेरि।
लुगा नि ल्याएन होला अर्को।
ल अब टायर चेन्ज गर्ने हामी चाहिँ। ल बल्ल टायर फिक्स भइसक्यो। अब चाहिँ लाग्दिने, यहाँ पर्खेर बसिरहेछ यसरी सबैजना।
अहिले बोक्छ।
हामी चाहिँ फाइनली यहाँ आइपुग्यो है। डोलखोलामा खाने भनेर प्लान भएर सो यतै बसेर अब यहाँनिर सामानहरू निकालेर अनि अब यतै भात खाने प्लान भयो, त्यही भएर हामी चाहिँ निस्क्यो है। ओके यहाँ सबजना यहाँ बसेर
ए
के को रुख हो यो त?
एउटा पत्ता लिएर केटी भयो, पहिला भात चढाउ।
मामकोमा
भाइ नानी हेर है।
अहिले एकछिनमा बजाउने। जङ्गलमा भात खुवाए यस्तो छ गाइसहरू।
चप्पल लगाए वर्षामा कस्तो उयो होला नि।
सो गाइस, यहाँ चाहिँ खोला बगर यस्तो देख्दैछ। खोला बगर ठिक छ, खोला बगर ठिक छ। अरे
के अरे बाबा नि हाल्छ।
नमानी मान्छेको घरमा किन बिरालो पाल्नु भएको छ?
हस्पिटल नै लगेर ल्याएको अरे।
बिरालोलाई उसको प्रोफाइलहरू पनि बनाउनु पर्छ त।
बनाएर
नहेर त धरै छैन, पालेपछि त आएछ। छोड्यो भने त तरकारी नै छोड्दैन अब त।
उकालोमा नि मुजुर आउनु बस्छ।
अघि तल देख्नु भयो दाजुहरूले बाटोमा त्यो उतापट्टि क्या छ ठुलो थियो
बिरालो कुकुर पाल्ने मान्छे त पुरा ऊ त्यो मान्छे त्यो भात
तपाईँ कत्रो थियो मामा?
त्यता थियो।
बनाएर
सर्पङको बाटोमा
होइन
त्यो मन्दिर माथितिर।
ए
होइन, यो अघि बगरमा
बगरमा हौ।
चिया त्यो बिरालो यहाँ बेल्टहरू लाएन,
उता हामीले यता आयौँ नि, लेफ्ट टर्न गऱ्यौँ नि, ठिक्क माथि
ए हामी चाहिँ तल्लोबाट घुम्यो नि यसो गरेर, त्यो सट्टै माथिबाट आएन नि, त्यो अलिक ढिलो पनि भयो।
बाहिर कता त्यो छोडिदियो कुखुरालाई मम्मी के गर्छ, तर बाटो छैन उसको।
फोटो खिच्नु भयो तपाईँले?
त्यहाँनिर मात्रै एउटा
एउटा छाङपैमा
सर्पङ जाँदा देख्यो बाटोमा।
प्रोफाइल बनाइन अनि उसको फोटो खिच्नु
डगीको मात्रै होला नि।
होइन, बिरालोको 25ले बिरालो किनेको थियो कि 25,000मा।
अनि त्यो त कोइराले किन्नु होला नि, उतै।